फेरि पनि आज हामी तपाईलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो साथमा हुनुहुन्छ कालबहादुर विकज्यू र उहाँले आज एउटा विशेष सन्दर्भमा बोल्न चाहनुहुन्छ। विभिन्न वकिलहरूले, नेपालका विदहरूले रामबहादुर बमजनजीलाई अहिले जेलमा हाल्ने सबै काम इसाईहरूले गरेको हो, क्रिस्चियनहरूले गरेको हो भन्दै आइरहेका छन्। यो सत्य हो या यो गलत हो भन्ने विषयमा छलफल गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, अभिवादन विशेष अनि जय मसीह। हजुर, स्वागत गर्नुभएको निम्ति।
के छ अहिले रामबहादुर बमजनजीलाई अहिले फेरि पनि अहिले सर्लाही जिल्ला कार्यालयले, अदालतले भनौँ, उहाँलाई चाहिँ बाल यौन शोषक भनेर आरोप लगाइरहेका छन्, बलात्कारी भनेर चाहिँ अहिले दोषी प्रमाणित गरेका छन्। यी सबैको पछाडि इसाईहरू लागेका छन् भन्ने कुरा छ। यो कतिको सही हो?
अब वास्तविकमा नेपाल देश भनेको एउटा भाइको विरुद्धमा, दाजुभाइको विरुद्धमा, दिदीबहिनीको विरुद्धमा बोलेको मात्रै अधिकांश नेपालीहरूले यस्ता भावनाहरू त्यो बोलेर हिँडेका कुराहरू मात्रै हामीले सुनेका छौँ। र भन्न खोजेको रामबहादुर बमजनजी जो आफ्नो एउटा भनौँ न एउटा शिक्षा लिएर उहाँले शिक्षा दिन्छु भनेर एउटा वनमा या जङ्गलमा गएर बस्नुभयो, त्यो उहाँको इच्छाको कुरा हो। र वास्तवमा जुन किसिमको नेपाली क्रिस्चियन समुदायमाथि आरोप लगाइरहने चाहिँ अब उहाँले जसरी आरोप लगाउनुहुन्छ हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। किनभने हामीले क्रिस्चियन समुदायमा एउटा के छ भने दाजुभाइलाई दिदीबहिनीलाई प्रेम गर्नुपर्छ भनेर हाम्रो बाइबल र परमेश्वरको शिक्षा, प्रभु येशू ख्रीष्टको शिक्षा अनिवार्य छ। आफ्नो छिमेकीलाई आफूले जस्तो प्रेम गर्नु भनेर व्यवस्थामा लेखेको छ। परमेश्वरले सिकाउनु भएको कुरालाई चाहिँ हामीले गर्दै हिँडेको र गरिरहेको छौँ। तर पनि नेपाली क्रिस्चियनहरूलाई आरोप लगाउने क्रमहरू चाहिँ जारी छ र देखिरहेछौँ। वास्तवमा यो किन भएको भन्ने कुरा चाहिँ एउटा सत्य कुरालाई चाहिँ दबाउन खोजेको, सत्य कुराहरू बोल्ने व्यक्तिहरूलाई चाहिँ अर्को झुट्टा कुराहरू लगाएर देखाएर चाहिँ यी नेपाली क्रिस्चियन समुदायहरूलाई दबाउन खोजेको र उनीहरूलाई एउटा अरू मानिसहरू चाहिँ नेपाली क्रिस्चियन समुदायमा विश्वास नगरोस् भनेर चाहिँ त्यो आरोप लगाएको हो। मेरो बुझाइमा र मेरो अग्ग पास्टरहरूले पनि बुझेको यही हो। किनभने नेपालमा क्रिस्चियनहरूले बाइबल सिद्धान्त विचार धारणा लिएर हिँडेको छ र बाइबलको अनुसारले गर्दा आराधना सबै गर्छ। रोगी बिमारीलाई चाहिँ येशूको नाममा हात लगाएपछि रोगी बिमारी चट चट निको हुने भइरहेको छ। अनि धेरै मानिसहरू अनि भनौँ न विभिन्न आस्थामा रहेर विभिन्न चाहिँ आस्थामा गएर पनि त्यहाँ अनि कुनै पनि निको नभएको, पैसा थालीको थाली चढाएर थालीको थाली अनि पैसाहरू दिएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो हस्पिटलहरूमा पैसा अरबौँ रुपियाँ खर्च गरेर पनि नभइसकेपछि चाहिँ अब कहाँ जाने त भन्दा त्यहाँ चर्च छ, चर्चमा गएपछि र त्यहाँ परमेश्वरलाई विश्वास गरेपछि निको हुन्छ भनेर सुसमाचार सुनाइन्छन्, निको हुन्छ भनेर अझ तपाईँ बाँच्नुहुन्छ भनेर सिकाइन्छन्। अब त्यो बिरामीको त अवस्था, बिरामीले त म मर्छु अब कहीँ गएर चाहिँ अब मेरो बाँच्ने उपाय छैन भनेर चाहिँ बिरामी हुँदा लाखौँ करोड रुपियाँ खर्च गरेर बाँच्ने उपाय नभएपछि त उनीहरू आशै चाहिँ आफ्नो मेरो जीवन यत्तिकै जाने हो भनेर चाहिँ उनीहरू आशाविहीन भएर अनि थलिएर उनीहरू बसेका व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाइसकेपछि उनीहरूलाई के हुन्छ भने ए तपाईँ निको हुनुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँ आशाविहीन नहुनुहोस्, प्रभुमा विश्वास गर्नु भनेर नेपाली क्रिस्चियन समुदायहरूले सुसमाचार सुनाउँदैपछि त त्यो बिरामी त एक्कासी चाहिँ निको नै भयो जस्तो जुन उठ्ने सम्भव हुन्छ। अनि त्यो भएको कारणले अहिले तपाईँलाई मैले हेरौँ भने अहिले रामबहादुर बमजनको कुरा गर्दाखेरि हामीले उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, उहाँले कसरी ज्ञान प्राप्त गर्नुभयो भन्ने विषयमा त्यो मलाई मतलब छैन। तर उहाँलाई चाहिँ जुन नेपाली क्रिस्चियनहरूले चाहिँ फसाइयो, थुनाइयो, यो लर चाहिँ अब विभिन्न आरोप आउने कुरामा चाहिँ म त्यसमा असहमत छु। किनभने नि रामबहादुर बुङजन भनेको पनि ऊ भाइ हो, हाम्रो भाइहरू हुन् क्या, हाम्रो दाजुहरू हुन्। हामी टाढाको मान्छे भन्दैनौँ हामी, उहाँ हाम्रै भाइहरू दाजुभाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ। उहाँले कोही बेलामा सत्य कुरालाई बुझ्नुहुन्छ र खोज्नुहुन्छ, उहाँले पनि त्यो कुराहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। तर जुन किसिमको सर्लाही अदालतले उहाँलाई दोषी ठहराएर चाहिँ होइन जेल पसाउने काम भयो, त्यो कुरामा त नेपाली क्रिस्चियनहरू अदालतमा चाहिँ न्यायाधीश भएर बसेको हो र? नेपाली क्रिस्चियनहरू चाहिँ सर्लाही जिल्लामा चाहिँ अदालत भएर बसेको छ कि छैन? यो चाहिँ ध्यान चाहिँ रामबहादुर बुङजनको चाहिँ भक्तहरूले बुझ्न पर्यो। यो कुरा चाहिँ सर्लाही जिल्लामा चाहिँ न्यायाधीश हुने चाहिँ ती अब भनौँ न वैद्य सनातन व्यक्तिहरूको आस्थामा राख्ने व्यक्तिहरू न्यायाधीश हुने, वैद्य सनातन धर्ममा आस्था राख्नेहरू पुलिस डिएसपी हुने, अनि क्रिस्चियन समुदायलाई चाहिँ नेपाली क्रिस्चियनहरूले थुन्यो होइन भनेर आरोप लगाउने यो गैर कानुनी हिसाबमा बोलेका हुन्, यो गलत बोलेका हुन् त्यो व्यक्तिहरूले।
जस्तो पछिल्लो समयमा के छ भने रामबहादुर बमजनजीको यो हुलिया पनि अलिकति जिजस क्राइस्टको जस्तो भयो भन्ने कुरा छ। उहाँले लामो कपाल पाल्ने, जुङ्गादारी पाल्ने, सेतो पोसाक लाउने, उहाँको छुट्टै प्रकारको पहिचान उहाँले बनाउनु भयो पोसाकद्वारा, जबकि अरूहरूले फरक प्रकारको उहाँकै अनुयायीहरूले निलो लाउँछन् होइन, अनि बुद्धिस्ट र भिक्षुहरूले चाहिँ रातो रङको लाउँछन्, पहेँलो रङको टी सर्टहरू लाउँछन्। के हो यो?
अब सेतो कपडा लाउँदैमा, सेतो रूप धारण गर्दैमा यो प्रभु येशू ख्रीष्टको चाहिँ धारणा भन्नलाई चाहिँ यो पनि गलत भयो। किन कसो? इतिहास बोल्छ, इतिहास साक्षी छ, अगमवक्ताहरू साक्षी छन्, परमेश्वरको जनहरूले गरेका कामहरूको साक्षी छन्। एउटा लौरोले चाहिँ ढम ढम भनेर चाहिँ ढुङ्गामा हानेपछि चाहिँ चट्याङबाट पानी निकाल्ने को वंशहरू हामी, छोरोलाई लगेर तरबारले अनि काट्न खोज्दाखेरि ए अब्राहम आफ्नो छोरोलाई घर पर लैजा भनेर भन्नेको चाहिँ त्यो वचन भन्नेको सन्तान हामी। अनि रामबहादुर बुङजन अहिले एउटा जङ्गलमा गएर बस्नुभयो। जङ्गलमा गएर त्यो गरेर चाहिँ तपस्या गरेर चाहिँ बस्नु भएको छ भनेर येशूको रूपमा चाहिँ जोड्न मिल्छ। सर्वजो परमेश्वरको पुत्र येशू ख्रीष्टलाई को तुलनामा एउटा मानव व्यक्तिसँग तुलना गर्नुपर्छ। एउटा त्यो पनि गलतै हो, तर उनले गरेका जे काम छ हामीलाई त्यसको कुनै पनि स्वीकार छैन। तर पनि रामबहादुर बुङजन चाहिँ हाम्रो दाजुभाइ हो, हाम्रो दाजुभाइ हो उहाँ पनि है। त्यस कारणले हाम्रो दाजुभाइ
तर हो त हाम्रो दाजुभाइ भन्दै गर्दाखेरि उहाँमाथि अत्याचार भएको होइन यो। अरूहरूले पनि रेशम चौधरी लगायतका रवि लामिछाने, सन्दीप लामिछाने अनि के बा महराहरू लगायतका विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रमाणसहित भेटिएको थियो र उनीहरूलाई चाहिँ जेलबाट रिहाई गरियो। अहिले रामबहादुर बमजनजीको बारेमा चाहिँ राम्रोसँग चाहिँ प्रमाण पनि जुटाउन सकेका छैनन् र उनलाई चाहिँ अहिले दोषी ठहराएका छन् नि त। अत्याचार भएको होइन उनलाई।
अब त्यो त्यही त म भन्दैछु। अहिलेकोमा तपाईँलाई अघि मैले के भने, प्रशासन को छ? वैदिक सनातन धर्मका आस्थाका व्यक्तिहरू छन्। अदालतमा को छ? ती वैदिक धर्म संस्थाको व्यक्तिहरू नै अदालतमा छन्। कानुन कसले बनायो, कानुन कसले पढ्यो, वकिल को हो भनी प्रमाणमा त तपाईँले त्यसबाट चाहिँ उहाँको वक्ताहरूले बुझ्न पर्यो नि।
तर नेपाली क्रिस्चियन समुदाय त्यो अदालतमा गएर चाहिँ बहस गरेको होइन। नेपाली क्रिस्चियन समुदाय त्यो अदालतको वकिल होइन। नेपाली क्रिस्चियन समुदाय चाहिँ डिएसपी, एसपी, पुलिस प्रशासन होइन। अर्को नम्बरमा नेपाली क्रिस्चियन समुदायलाई चाहिँ पिटिया पिटिया गरेर तपाईँहरूले यी प्रशासनहरूले चाहिँ गएर जेल हाल्ने, कालो मोसो लगाउने, झुटो मुटो लगाउने, यस्ता वकिलहरू पनि अनि 500 रुपियाँ तरबार देखाउनेलाई चाहिँ मान्छे काट्नु भन्नेलाई चाहिँ 500 झरप दिनु छुटाउने, र यहाँ कालो मोसो लगाएर चाहिँ तरबार काट के तरबार देखाउनेलाई 500, तर पवित्र धर्मशास्त्र र पवित्र बाइबल बोलेको व्यक्तिलाई चाहिँ 1,60,000 जरिमाना लगाउनु त ती वकिलहरू त हो नि।
भन्न खोजेको वास्तवमा तिनलाई चाहिँ पक्राउने इसाईहरू होइनन्, क्रिस्चियनहरू होइनन्, तर नेपालका सनातनीहरू हुन् भन्दै हुनुहुन्छ तपाईँले। हिन्दूहरूले गरेका भन्छन्
त्यही हो। तपाईँलाई अब एउटा नम्बरमा रामबहादुर बुग्दम के अरे बमजन भनेको चाहिँ एउटा सूत्र पनि हो, सूत्रमा पर्सिन्छ। लौ त भने
हिन्दू सनातन अनुसार।
हिन्दू सनातन अनुसारले चाहिँ रामबहादुर बमजन चाहिँ सूत्र भनेर भन्छ। अर्को नम्बरमा कुनै पनि धर्मशास्त्र गएर हेऱ्यो भने तपाईँलाई मैले रामबहादुर बोङजनको विषयमा धर्मशास्त्रमा गएर हेऱ्यो भने सूत्रलाई कुनै पनि धर्मशास्त्र पढ्दैन भनेर चाहिँ वैदिक सनातन धर्ममा लेखेको हो त। सुन्यो कि त्यसको जिब्रो काटिदिने, सुन्यो कि त्यसको त्यो मुखबाट उपचार के अरे उपचारको धर्म, त्यो धर्मको चाहिँ उपचार गर्यो भने जिब्रो काटिदिन्छु भनेर लेखाएको छ त। म यहाँ हिजो मैले एउटा हेर्नुहोस् यहीँ लेखेको छ, सूत्रले केवल अरूको सेवा मात्रै हो भनेको छ वैदिक सनातन धर्ममा लेखेका कुराहरू है। र अब हाल वेद उपचार गर्दा गऱ्यो भने नि जिब्रो काटिने भनेको छ। यो चाहिँ 12, यदि कोही सूत्रले वेद है सुनेमा र सिकमा लगाएर कानुनमा हालिदिनु, कानमा सिसा पगालेर कानमा हालिदिनु, वेद उच्चारण गरेमा जिब्रो काटिने र वेद स्मरण गर्दा गरेमा मृत्युदण्ड पनि दिने भनेर भनेको छ गौतम धर्म सूत्र 12:6 है। अब यो चाहिँ क्रिस्चियनहरूले गरे हो त, कसले गरेको त? यसले रामबहादुर बुजन भनेको त सूत्र पर्यो, हिन्दू धर्म वैदिक सनातन धर्मको अनुसार त। र आज वेद मात्रै उपचार पर्यो भने पनि उसको के हो, सिसा पगालेर कानमा हाल्ने भनेको छ। र वेद अर्को वेदको शब्द मात्रै उच्चारण गर्यो भने के भनेको छ भने जिब्रो काटिने भनेर भनेको छ। अर्को नम्बरमा स्मरण गर्यो मात्रै भने मृत्युदण्डसम्म दिने भनेको छ त। यो मुद्दो छ अब क्रिस्चियनहरूले गरेको हो त, यो क्रिस्चियनहरूले गरेको हो त, लेखेको हो त, क्रिस्चियनहरूले चाहिँ छापेको त, यो वेद लेख्ने क्रिस्चियन हो त, यो वेदलाई पढ्ने क्रिस्चियन हो त, वेदलाई सिकाउने क्रिस्चियन हो त। अनि क्रिस्चियनलाई आरोप प्रति आरोप सधैँभरि साँचो के हो? लेख्ने बेला गर्ने बेला तिमीहरूको नियम बनाउने।
भन्न खोजेको जुन बुद्धिस्ट समुदायहरू छन्, तामाङ समुदायहरू छन् र जुन प्रतिवादीहरू छन्, उहाँहरूलाई चाहिँ भित्रभित्र यही हिन्दू अतिवादीहरूले चाहिँ चलखेल गरेर चाहिँ फसाएको भन्ने कुरा हो तपाईँको निष्कर्ष।
अनि यी व्यक्ति वैदिक सनातन धर्म व्यक्तिहरू भने यहाँ लेख्नु त मैले फसाएको भने त प्रष्ट रूपमा चाहिँ उनीहरूको वेद कानुनै छ त, उनीहरूले वेदमा लेखेको छ, वेद मात्रै पढ्यो भने पनि वेदको शब्द मात्रै लियो भने जिब्रो काटिदिने भनेको छ। अनि अर्को नम्बरमा त अनि सिसा बोकेर कानमा हालिदिनु भनेको छ, पाएसम्म मृत्युदण्ड दिने भनेको छ त। अनि यसले चाहिँ क्रिस्चियनहरूलाई आरोप लगाएर चाहिँ उनीहरूले चाहिँ रामबहादुर बुजनलाई चाहिँ कब्जा लिन खोजेको हुन् क्या। अहिले थुन्ने पनि उनीहरूले गरेका हुन् यो। के हामीसँग चाहिँ हामीले चाहिँ अहिले पनि यी व्यक्तिहरू हो, रामबहादुर बुजनका चाहिँ व्यक्तिहरू भक्तहरू अनपढ छन्, अब यस्ता क्रिस्चियन समुदाय पनि अनपढ छ भनेर चाहिँ झुक्याउनु खोजेको हो। कदापि तपाईँहरूले लेखेको धर्मशास्त्रको हामीले एक एक पाठहरू छौँ, हामीसँग छ। हामीले पनि यो कुराहरू तपाईँहरूले के के गर्नुभएको छ। अझ सूत्र यो पर्यो कामी, दमाई, सार्की, वादी, डुम, जनजाति, यी व्यक्तिहरूलाई आफ्नो वशमा बनाउनका निम्ति आज क्रिस्चियन समुदायलाई के भनेको छ बाइबलले? यूहन्ना 3:16 सारा किनभने परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भन्नुभएको छ त। के रामबहादुर कसैलाई पनि उहाँले परमेश्वरले त कसैलाई नि मार्नु चाहनुहुन्न, बचाउन चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ। र वेदले चाहिँ के भन्छ त अहिले? वेदले के भनेको छ त? शूद्र जातिलाई, शूद्रलाई आज कानमा सिसा पखालेर अरे वेद पढेर कानमा सिसा पखालेर हाल्नुपर्छ भनेको छ। अर्को वेदको शब्दलाई उपचार मात्रै त्यसको जिब्रोले लियो भने नि जिब्रोले काटिदिनुपर्छ भनेको छ। अर्को त स्मरण गर्यो भने नि, सुन्यो भने नि के हुन्छ भने मृत्युदण्ड संहिता लेखेको छ त। के तपाईँलाई अझै म ठुलो बनाएर चाहिँ अब देखाइदिन्छु, ल हेर्नुहोस् यहाँ मैले
हजुर, यो हामीलाई पठाउन नभुल्नुहोला। एकदमै दुखान्त कुरा तपाईँले पोख्नुभयो होइन, तपाईँले आफ्नो पीडा पनि यहाँ राखिरहनु भएको छ र यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। तर पटक पटक अहिले जनजातिहरूमाथि, त्यसपछि दलित निमुखाहरूमाथि, गरिबहरूमाथि नेपाल सरकारले, नेपालका जनताहरूले एकदमै हेप्दै आएको, पेल्दै आएको, कुल्चँदै आएको अवस्था छ। विशेष गरी तामाङ समुदायकाहरूलाई त अहिले देखिसकेका छैनन्।
हिजो भर्खर सिरामा हेर्नुहोस्, हाम्रो पास्टर चर्चभित्र सेवा गरिरहेको पास्टरलाई गएर त्यहाँको गिटार फुटाएको छ, बुढी आमाको त्यो सेवा गर्ने आमाको दाँत फुकालिदिएको छ, पास्टरलाई लात्ता लात्ता हानेको छ, पिटेको छ। अनि गर्ने बेला काम उहाँहरू आफै गर्ने, हेर्नुहोस्। अनि हामी क्रिस्चियनहरूलाई अनि पहिला पनि इतिहास गरेर पढ्छ के अरे, इतिहासमा दलितहरूलाई एकदमैसँग उनीहरूले हेप्थे चेप्थे, उनीहरूको तहमा बस्न पर्थ्यो, उनीहरूको उसमा हिँड्न पर्थ्यो। अब दलित जातिहरूले पनि शिक्षा चुक्यो, तर तपाईँलाई भन्दछु नि कोही दलितहरू अझै पनि शिक्षामा कमजोरी छ, उनीहरूले बुझ्न मान्दैनन्, घमण्डी छन्। अर्को नम्बरमा फेरि म यो पनि भन्दछु, हाम्रो क्रिस्चियन समुदायमा पनि जान्न चाहिँ जाने, बुझ्न बुझे, धेरै बुझ्ने पनि भए, तर धेरै घमण्डी भए, धेरै धेरै जान्ने भए, तर प्रभुको वचन अनुसारले चाहिँ हिँडेको भेटाएको छैन है। प्रभुको वचन अनुसारले चाहिँ जिएको हामीले फेला पारेको छैनौँ। प्रभुको अनुग्रह अनुसारले हिँडेको सेवा गरेको देखेको छैनौँ। सबै उही बेलामा चाहिँ भन्थे फरेसीहरूले, यहुदीहरूले, सादुकीहरूले चाहिँ नसक्ने भार बगाइदिने र अनि आफू चाहिँ सेतो सेतो दौरा होइन मुख लगाएर चाहिँ हिँड्ने भन्ने चाहिँ बाइबलमा लेखेको छ। त्यस्तै भइरहेछ अहिलेको नेपाली क्रिस्चियन समुदायमा पनि। सबैजना चाहिँ अहङ्कार घमण्डी एकदमैसँग चाहिँ अब म जस्तो कोही पनि छैन भन्ने रहेछ, जस्तो व्यक्तिहरू भइरहेको छन्। तर प्रभु चाहिँ प्रभुलाई रोबर्ट क्याथलिकले भन्नुभएको छ नि, एउटा वचन याद आउँछ, प्रभु प्रभु भनेर चाहिँ उनीहरू हिँड्छन् मुखले मात्र, तर पूर्ण जीवन चाहिँ प्रभुमा चाहिँ नसुम्पिएको। पूर्ण जीवन प्रभुलाई सुम्पियो भने अनि त्यो चाहिँ सेवक हो। आज मुखले प्रभु भनेर हिँड्ने व्यक्तिहरू हामीका धेरै व्यक्तिहरू अहिले समाजमा देखिएको छ। कोही पैसामा प्रभु पैसा पाएपछि प्रभुलाई छोडेर पनि हिँड्ने व्यक्तिहरू देखिएको छ। के हो त सत्य हुने बेला चाहिँ अहिले धेरै व्यक्तिहरू चाहिँ प्रभुभन्दा पनि पैसामा धेरै व्यक्तिहरू दौडेको मैले स्पष्ट देखिरहेको छु। त्यस कारणले हामीले समाजमा काम गर्नलाई धेरै गाह्रो छ। त्यस कारणले समाजलाई पहिलो नम्बरमा पैसा जसले ओर्छ त्यसको पछि लागेको देखिन्छ। तर हाम्रो अहिले मेरो विचार धारणा, म कुन ठाउँमा बस्छु, म कुन ठाउँमा चाहिँ रहेको छु, म कस्तो लुगा लगाएको छु भन्ने कुराहरू तपाईँले मूल्याङ्कन गर्नुहोस्। तर मलाई दुःख लाग्दो कुरा, किनभने हामी प्रभु जुन दिन हामीले प्रभु पायौँ, हामी चाहिँ त्यो प्रभुलाई चाहिँ हामीले प्रभुलाई चाहिँ पूर्ण जीवन दिएर हिँड्यौँ भने त्यो चाहिँ प्रभुको नजरमा असल हुनेछ। हामीलाई धेरै अहिले समस्या पनि कसरी आएको भन्दा, आरोप भन्ने किन आयो भन्दा त यही यसरी आरोप आएको। हामी समाजमा पनि क्रिस्चियन समुदायमा पनि एउटा प्रभु प्रतीक भएको प्रेम चाहिँ देखाउनलाई नदेखाएको कारणले प्रभुमा भएको प्रेम चाहिँ क्रिस्चियन समुदायहरूले अगुवा लिडरहरूले नदेखाएको कारणले आज हामीलाई यो आरोप आएको। यो आरोप आएको किनभने अझै तिमीहरू सुध्रियौ भनेको छन्। र आज रामबहादुर बमजन जस्तो व्यक्तिलाई आज उनी कुन हिसाबले हिँडेको थिए र उनले गरेका शिक्षालाई म यो त्यो भन्न चाहदिनँ। उनले कुन सिके, उनको इच्छा अनुसारले सिकेका हुन्। तर पनि रामबहादुर बमजन भनेको हाम्रो दाजुभाइहरू हुन्, हामी उहाँलाई प्रेम गर्छौँ र तर पनि सत्य तथ्य प्रमाण नभइकन चाहिँ सर्लाही जिल्ला अदालत, सर्लाही जिल्लाको प्रशासनले थुन्ने काम चाहिँ गलत हो। प्रमाण बिना चाहिँ आज कुनै व्यक्तिले उनले एउटा इच्छाले गरेका कामलाई हामीले नगर भन्न मिल्दैन। तर पनि बिना प्रमाणको चाहिँ रामबहादुर बमजनलाई थुन्छ भने त्यो चाहिँ नेपाल सरकारको गैर कानुन हो, मानव अधिकारको हनन हो। नेपाल सरकार र नेपाल सरकारमा भएका व्यक्तिहरू सबै एकल धर्मावलम्बीहरूले शासक गरेको, राज चलाएको नेपाल देश हामीले देखिरहेको छ। र यसले पनि रामबहादुर बमजनलाई ल्याएर चाहिँ जेलमा कोच्ने काम गरेको हो।
हस्, एकदमै धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। आगामी दिनमा हामी आशा गर्न चाहन्छौँ कि रामबहादुर बमजन फेरि निर्दोषीकरण गरियोस्, उच्च अदालतमा उहाँले केस जित्नु भएको होस्। धन्यवाद।
नमस्कार।